यो गठबन्धनलाई कसरी लिनु भएको छ, कसरी सम्भव भयो?
होइन, यो अब मुलुकको आवश्यकता हो, जनताको पनि चाहना र जुन विगतमा आन्दोलनको उपलब्धि रक्षा गर्ने, संविधानमा भएका कमी कमजोरी जुन त्रुटिपूर्ण छन् संविधानलाई संशोधन गराउने र पहिचान सहितको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो यसलाई सुदृढीकरण गर्ने र जुन चाहिँ विगतमा लामो समयदेखि जुन नागरिकता विधेयक लगायत अन्य विधेयकहरू जुन समितिहरूमा अहिले अल्पत्र परेको छ ती विधेयकहरूलाई पनि जनताको हितमा उत्पीडित समुदाय लगायत मधेसी, थारू, आदिवासी, जनजाति जो लगायतका जुन पिछडिएका महिला, यो खस आर्य लगायतका पिछडिएका जुन समुदाय छन्, क्षेत्र छन्, ती सबैको हितमा संविधान संशोधन गरेर उहाँहरूको माग, उहाँहरूको भावनालाई सम्बोधन गराउनका लागि पनि यो एकता अपरिहार्य हो। यो जनताको चाहना अनुसार भएको हो परिस्थिति। त्यसकारण हामी यो गठबन्धनलाई को आधारमा सहभागी भएर सहकार्य गरेर यसलाई सफल पार्ने, चुनाव चाहिँ यसलाई जिताउने भन्ने हामी दिशामा अगाडि बढेका छौँ र यसले विजय हासिल गर्छ, यसले सफलता पाउँछ र जनताको हितमा यसले चाहिँ संविधान संशोधन लगायत विकासका कामहरू, जनताका सरोकारका विषयहरू, सुशासनका र भ्रष्टाचारलाई न्यूनीकरण गरेर निर्मूल गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न यो गठबन्धन।
हस्, धन्यवाद सर।